प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच सुरु भएको प्रतिनिधि सभाको आजको बैठक राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन पेश भएसँगै स्थगित भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गरेका थिए। गत आइतबारको बैठकबाट अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता अनुमोदन भएपछि आज पहिलो पटक संसद बैठक बसेको थियो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 22 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको छ। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCले आफू र नेपाल सरकारबीच 50 करोड अमेरिकी डलर बराबरको अनुदान सम्झौता कार्यान्वयनको बाटोमा गएको जनाएको छ। MCC मुख्यालयले मंगलबार जारी गरेको विज्ञप्तिमा नेपालको संघीय संसदबाट फागुन 15 गते अनुमोदन भएको सम्झौतालाई स्वीकार गरेको जनाएको हो। लामो समय विवादमा परेको MCC सम्झौता 12 बुँदे व्याख्यात्मक घोषणासहित संसदले अनुमोदन गरेको थियो। MCC कम्प्याक्टलाई अनुमोदन गर्ने निर्णयले नेपाल सरकारलाई सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक राज्यको रूपमा सधैँ कायम राखेको विज्ञप्तिमा उल्लेख छ। साथै सम्झौता अनुमोदनले 5 वर्षीय कार्यक्रमलाई कार्यान्वयन गर्ने दिशामा काम जारी राख्न सक्षम बनाउने र यसबाट बिजुलीको थप भरपर्दो आपूर्ति, यातायात तथा रोजगारी सिर्जनामा मद्दत पुग्ने बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटामाथि लगाएका लान्छना पुष्टि गर्न सापकोटाको सचिवालयले चुनौती दिएको छ। एमाले सभामुख सापकोटाको नाम जोडेर भ्रम सिर्जना गर्ने र अफवाह फैलाउन खोजेको भन्दै सचिवालयले आपत्ति जनाएको हो। सभामुखले बोल्दै नबोलेको विषयमा काल्पनिक कथ्य बनाई गलत भाष्य निर्माण गर्न खोजिएको तर्फ सचिवालयको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सभामुख सापकोटाको सचिवालयले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै राजनीतिक पूर्वाग्रहबाट प्रेरित कुप्रचार नगर्न आग्रह समेत गरेको छ। एमाले MCC लगायतका विषयमा स्पष्ट पार्न हिजो मंगलबार निकालेको वक्तव्यमा सभामुखमाथि विभिन्न आरोप लगाएको थियो। नेपालमा पुनः पेट्रोलियम पदार्थको मूल्य बढ्न सक्ने संकेत देखिएको छ। भारतीय आयल कर्पोरेसन IOCले ग्यास, पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएसँगै नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढाउनुको विकल्प नभएको नेपाल आयल निगमले जनाएको छ। IOCले डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 4-4 रुपैयाँ र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँले बढाएर नयाँ मूल्य निर्धारण गरेको छ। अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थको मूल्य बढिरहेका कारण नेपाल आयल निगमले 15 दिनमा 3 अर्ब 9 करोड रुपैयाँ बराबरको नोक्सानी पर्न सक्ने जनाएको छ। मूल्य नबढाए IOCलाई इन्धनको पैसा तिर्न नसक्ने निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। रुस र युक्रेन बीचको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढिरहेको छ, जसको प्रभाव नेपालमा पनि परेको हो। पछिल्लो समय निगमले धेरै पटक पेट्रोलियम पदार्थको मूल्य बढाइसकेको छ। अहिले पेट्रोल 145 र डिजेल 128 रुपैयाँमा बिक्री हुँदै आएको छ। शेयर बजार परिसूचक नेप्से आज 64 अङ्कले ओह्रालो लागेको छ। नेप्से आज 63.54 अङ्कले घटेर 2547.04 बिन्दुमा झरेको हो। आज सबै समूहको शेयर घटेकोमा उत्पादन, बीमा, जलविद्युत र विकास बैंक समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 228 कम्पनीका 76,52,000 किता शेयर 3 अर्ब 62 करोड 11 लाख रुपैयाँमा कारोबार भएको छ। रुसी सेनाले युक्रेनका ठूला सहरहरूमा तीव्र रूपमा आक्रमण गर्न थालेको छ। दोस्रो ठूलो सहर खार्किभमा भएको बमबारीमा परी कम्तीमा 21 जनाको ज्यान गएको छ भने 112 जना घाइते भएको बताइएको छ। यस्तै किएभको टेलिभिजन टावरमा आक्रमण हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। टेलिभिजनको कन्ट्रोल रुम र पावर सबस्टेसनलाई रुसी सेनाले लक्षित गरेको अधिकारीहरूको भनाइ छ। रुसले हमलाको सातौं दिन खार्किभमा प्यारासुट मार्फत विशेष फौज ओह्रालेको युक्रेनी सेनाले जनाएको छ। झण्डै 14 लाख जनसङ्ख्या भएको उक्त सहरलाई रुसले बिहिबारदेखि नै निशाना बनाउँदै आएको छ।